प्रशंसा गर्नलाई उहाँको उपस्थितिमा हामी खडा हुन्छौँ। त्यहाँ चाहिँ शैतान चाहिँ टिक्नै सक्दैन। हामी शैतान टिक्न सक्दैन। यदि तपाईँलाई रोग लागेको छ भने, तपाईँलाई दुष्ट आत्माले सताएको छ भने, तपाईँलाई कुनै पनि कष्ट र पीडामा तपाईँ हुनुहुन्छ भने त्यतिखेर त्यसले तपाईँहरूलाई चाहिँ छोडेर जान्छ। हामी परमेश्वरको जीवित उपस्थिति हुने, शक्तिशाली उपस्थिति हुने समय हो यो। प्रशंसा भनेको चाहिँ चान्चुने कुराहरू होइन। त्यसैले हामी यो समय चाहिँ केही पनि मागेको छैन। मलाई यहाँ दुखेको छ, मलाई यहाँ त्यहाँ दुखेको छ, मलाई यो भएको छ, मलाई त्यो भएको छ, प्रभु मलाई यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, होइन। यतिखेर चाहिँ हामी केवल धन्यवाद दिने। आमेन। धन्यवाद दिने परमेश्वरलाई है। परमेश्वरले हामीले उहाँको प्रशंसाको घोषणा गर्नको निम्ति बनाउनु भयो। यशायाह 43:21 भन्छ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। आमेन। परमेश्वरले भन्नुभएको छ, हामी चाहिँ केवल उहाँको प्रशंसाको घोषणा गर्नको निम्ति बनाइएका जातिहरू हौँ है। हामी गनगन गर्ने होइन, हामी चाहिँ अरूलाई निन्दा गर्ने होइन, हामी चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने जातिहरू है। हामी चाहिँ परमेश्वरलाई मनपर्ने कुरा त्यस जातिलाई उहाँले भन्नुभएको त्यस जाति आज तपाईँ र म हौ। आमेन। हालेलुया। यो समय चाहिँ परमेश्वरको प्रशंसाको घोषणा गर्ने समय हो, जसको लागि उहाँले तपाईँ र मलाई बनाउनु भयो। हालेलुया। आमेन। हुन्छ, म यहाँ अलिकति वचन पढिदिनेछु, हामी हतार नगरौँ। यशायाको पुस्तक 42 अध्यायबाट 42:10 देखि म यहाँ प्रशंसा भनेको के हो र प्रशंसाले हाम्रो जीवनमा कस्तो कस्तो कुराहरू ल्याउँछ, परमेश्वरले कस्तो कामहरू हाम्रो जीवनमा गर्नुहुन्छ भन्ने कुरो तपाईँलाई केही खण्डहरू पढेर सुनाउनेछु। यशायाह 42:10 देखि म यहाँ पढिदिनेछु। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, उहाँको प्रशंसा पृथ्वीको पल्लो छेउदेखि गर। आमेन। तिमी समुद्रमा यात्रा गर्ने र त्यसमा भएका सब थोक हो, हे टापुहरू र तिनका सबै बासिन्दा हो। मरुभूमि र त्यसमा भएका नगरहरूले आआफ्ना स्वर उचालुन्, केदार बसेका बस्ती समेतले गाउन्, सेलाका मानिसहरू आनन्दले कराउन्, तिनीहरू पर्वतका टाकुराहरूबाट कराउन्, तिनीहरूले परमप्रभुलाई महिमा दिउन् र टापुहरूमा उहाँको प्रशंसाको घोषणा गरून्। हालेलुया। अनि जब हामी प्रशंसा गर्छौँ तब के हुन्छ? यहाँदेखि अगाडि सुन्नुहोस्। तब परमप्रभु शक्तिशाली पुरुष झैँ निस्कनुहुनेछ। हामी एकजना योद्धा जस्तै उहाँले आफ्नो जोस देखाउनुहुनेछ, उहाँ कराउनुहुनेछ र ठुलो स्वरले युद्ध ध्वनि उठाउनुहुनेछ, अनि उहाँ आफ्ना शत्रुहरूमाथि विजय हुनुहुनेछ। आमेन। हालेलुया।
Hallelujah.
अनि उहाँले आफ्ना शत्रुहरू भनेको को हो? तपाईँ र मेरो जीवनमा भएको रोग बिराम, अभाव, समस्या, घटी कमी, विभिन्न किसिमका समस्यालाई चाहिँ परमेश्वरले आफ्नो शत्रुको रूपमा हेर्नुहुन्छ। हामी मानिसलाई त हाम्रो शत्रु, त फलाना मेरो शत्रु भन्छ भने हामी गलत छौँ है।
Hallelujah.
मानिस हाम्रो शत्रु होइन, किनकि हामी मानिसलाई क्षमा गर्छौँ है। हाम्रो विरुद्धमा खडा भएका अन्धकारका शक्तिहरूका विभिन्न किसिमका समस्या र दुःख, कष्ट, घटी कमी, अभाव र रोग बिरामलाई चाहिँ शत्रु भन्नुभएको छ।
Hallelujah.
अनि हाम्रा शत्रुहरू चाहिँ परमेश्वरका शत्रु हुन् र उहाँ चाहिँ हाम्रा शत्रुहरूमाथि चाहिँ विजय हुनुहुन्छ। हामी परमेश्वर चाहिँ आफ्नो शत्रुमाथि विजय हुनुहुनेछ। अनि प्रशंसाले चाहिँ हाम्रो जीवनमा छुटकारा ल्याउँछ, सँगै ल्याउँछ, हाम्रा बन्धनहरू तोडिन्छ। जब पावल चाहिँ जेलमा हुँदाखेरि उनले स्तुति गरे, प्रशंसा गरे, भजनहरू गाए, अनि त्यतिखेर के भयो हामी सबैलाई थाहा छ है। उनका हथकडीहरू, ती बन्धनहरू चाहिँ के भए? टुक्रा टुक्रा भए। हालेलुया।
Hallelujah.
प्रशंसा भनेको हामीले गर्न सिक्नुपर्छ। हामी हावामा कराएर मात्रै हुँदैन। प्रशंसा भनेको के हो? तपाईँले मेरो जीवनमा प्रशंसाले छुटकारा ल्याउँछ। आमेन।
Amen.
छुटकारा ल्याउँछ, हाम्रा रोगहरूबाट हामीलाई छुटकारा गराउँछ।
Hallelujah.
हाम्रो घटी कमी, आर्थिक कुरा, जति पनि समस्याहरू छन् सबै कुराबाट हामीलाई चाहिँ स्वतन्त्र गराउँछ।
Yes. Amen.
हाम्रा जुवाहरू भाँचिदिनुहुन्छ, हाम्रा बन्धनहरू तोडिदिनुहुन्छ।
Hallelujah. Hallelujah.
परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा चाहिँ शक्तिशाली पुरुष चाहिँ उठ्नुहुनेछ। आमेन।
Hallelujah.
हालेलुया।
Hallelujah.
उहाँले चाहिँ आफ्नो जोस देखाउनुहुनेछ।
Hallelujah.
जब हामी उहाँको प्रशंसा उच्च स्वरले गर्छौँ, कतिजना अगुवाहरूले भन्नुहुन्छ अनि हामी एउटा फरिसी जस्तो कराउनुहुन्न हो, परिस्थिति अनुसार हेरेर हामीले गर्नुपर्छ।
Hallelujah.
कति ठाउँमा यस्तो अवस्था हुन्छ कि जब मेरो श्रीमान खस्नु भएको थियो अनि सानो बच्चा काखमा थियो, अनि मलाई चाहिँ घर घेराउ गरेका थिए, यसलाई चाहिँ घरबाट निकाल्नुपर्छ भनेर। अनि त्यतिखेर म चाहिँ बोल्न नसक्ने अवस्थामा थिएँ है।
बोल्न नसक्ने बच्चा काखमा चेपेको थिएँ अनि प्रभु प्रभु मात्रै भन्न त्यो अवस्थामा पुगेको थिएँ।
Praise.
त्यतिखेर चाहिँ एकजना व्यक्ति मेरो निम्ति आएर त्यहाँ बोलिदिनु भयो र मेरो जित भयो, परमेश्वरको जित भयो है।
Amen.
अनि हन्नाले प्रार्थना गरेको कुराहरू भन्नुहुन्छ, अनि ओठले प्रार्थना गर्नुपर्छ, बिस्तारै प्रार्थना गर्नुहुन्छ। फरिसीहरूलाई फरिसी जस्तो ढोङ फटाउनु उ गर्नुहुन्न भने कतिजना अगुवाले भन्नुहुन्छ, तर त्यो गलत हो। किनभने हन्नाले त्यतिखेर किन त्यसरी मनमा प्रार्थना गरेको थिइन् भने उनलाई यति कष्ट दिएको थियो, यति पीडा थियो, निसन्तान बाँझी भनेर उसलाई धेरै चोट र धेरै पीडा थियो। जब मानिसमा धेरै कष्ट र पीडा हुन्छ, एकदमै चोटले भरेको हुन्छ, अनि उसको चाहिँ आँखाबाट बार बार आँसु झर्छ, ऊ बोल्न सक्दैन है। त्यस्तो अवस्थामा हो हामीले मनमा नै प्रार्थना गर्नु भनेको। कति ठाउँमा हामी टोइलेटमा गएर पनि प्रार्थना गर्नुपर्ने अवस्था हुन्छ है, त्यो परिस्थिति हेरेर हुन्छ। तर यो चाहिँ परमेश्वरको वेदी हो। हामी चुप लाग्ने छैनौँ। परमेश्वरले तपाईँ र मेरो निम्ति शक्तिशाली पुरुष चाहिँ आज उठ्नुहुनेछ।
Hallelujah.
हालेलुया है। उहाँले आफ्नो जोस देखाउनु हुनेछ अनि उहाँ कराउनु हुनेछ अनि ठुलो स्वरले युद्ध ध्वनि उठाउनु हुनेछ अनि शत्रुमाथि चाहिँ विजय हुनुहुनेछ। हालेलुया, विजय हुनुहुनेछ। हालेलुया, हालेलुया। हुन्छ, हामी प्रशंसा गर्नेछौँ सूर्योदयदेखि सूर्यास्तसम्म है, उहाँको प्रशंसा हुनुपर्छ।
Hallelujah. Hallelujah.
हामी सबैजना उच्च स्वरले आज हाम्रो बन्धनहरू तोडिनुपर्छ। हामी पुरै स्वतन्त्र भएर तपाईँहरूले को हुनुहुन्छ लिड गरिदिनुहोस्, गीतहरूमा अगुवाई गरिदिनुहोस्। हालेलुया। ओरा बाखारा बाइना बासी सियारा ओरियारा बाचाखारा बारा बारा।